हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 6 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 फेब्रुअरी महिनाको 18 तारिक फाल्गुन कृष्ण षष्ठी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 सिन्ला गा षष्ठी, चित्रा नक्षत्र, गर करण, गण्ड योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहँदाखेरि संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। हामीले अहिले पछिल्लो समयमा बनाउने चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दशा अन्तर्दशाहरू विक्रम सम्वतमा रहेका कारणले गर्दा घरैमा बसेर पनि यो हेर्न सक्नुहुन्छ र सँगसँगै कुन दशामा के चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, दोषको उपाय के हुन्छ, त्यो सविस्तार शास्त्रले बताएको दोष, शास्त्रले बताएको गुण र शास्त्रले नै बताएको उपाय सहितको हामी बृहत्तर चिना भनेर दिने गरेका छौँ। सविस्तार श्लोकमा सविस्तार शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ दिन्छौँ र त्यो बृहत्तर चिना बनाउने गरेका छौँ। त्यसको लगभग अहिले हामीले बनाउँदै गरेको चिना 55-60 पेजको भएको छ। यसलाई विस्तार गर्दै गएका छौँ र आगामी दिनमा यसलाई अझ विस्तृत रूपमा तपाईँ बारका आधारमा कस्तोमा जन्मनुभयो, के गुण हुन्छ, के दोष हुन्छ, सँगसँगै उपाय के हुन्छ, शास्त्रले बताएका आधारमा मात्रै हामी दिन्छौँ। जस्तो कि तद्दोष परिहारार्थम दुर्गा देवी जपम चरेत, अहिले देखिएको दोष कटाउनका लागि दुर्गा देवीको जप गर्नु पर्दछ भनेर यसरी उल्लेख गरिएको हुन्छ। अनि सँगसँगै ठाउँ ठाउँमा के के दान गर्ने, के के उपाय गर्ने, त्यो कुराहरू बृहत्तर चिनामा बताइएको हुन्छ। सँगसँगै तपाईँको लग्नको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, द्वितीय स्थानको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, यो सविस्तार सबै नै उल्लेख गर्दै गर्दै हामीले दिने गरेका छौँ पछिल्लो समयमा बृहत्तर चिनामा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज रोकिएका काम बन्ने, नयाँ काम सुरु हुनेछन् र व्यापारमा पनि फाइदा हुनेछ। दिन सामान्य नै रहनेछ भने बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ। उच्च महत्वाकांक्षाले सोचेको काम पूर्ण रूपमा सम्पादन हुनेछ।
वृष राशि,
वृष राशिका लागि मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ। सावधान रहनुहोला। राजनीतिक पहुँच बढ्नेछ, तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ। सावधान रहनुहोला। आर्थिक अभावले सताउने योग छ। हितैषी मित्रहरूले साथ दिनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोर्नीको समस्याले सताउन सक्छ। आम्दानी बढ्नाले उत्साह थपिनेछ। आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। विचार पुर्याउनुहोला। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। आज तपाईलाई विशेष पदमा बसेका वा राजनीतिक व्यक्तिहरूबाट धोका हुन सक्छ कि भन्ने संकेत गर्छ। विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आत्मीयजनसँग भेटघाट हुनेछ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाइ, लेखाइ, संगीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। लुगा, भोजन र विशेष उपहार हात लागि हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धवको सहयोग प्राप्त होला। भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सहजै सम्पादन हुनेछन्। विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ होला।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। विदेशमा रहने साथीहरूले वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। हामी रिप्लाई गर्नेछौँ, भोलि पर्सिसम्ममा गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि टेलिफोन हामी आफै गर्नेछौँ। यही नम्बर 9841405073 यो नम्बरबाट तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशिका लागि पतिपत्नी बीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिलासुस्ती हुनेछ। अस्वस्थताले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ। आज चोरिने वा ठगीमा परिने पनि योग रहेको छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि जीवनसाथीलाई केही पीडा हुने ग्रह योग छ। स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुने समस्या देखिन्छ। दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएकाहरूसँग नजिकिनु पर्ला। लामो समयदेखि गरिएको लगानी र श्रमबाट कम मात्र प्रतिफल पाइएला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच बढ्नेछ। कुनै नयाँ काम प्रारम्भ हुन सक्छ। आर्थिक समस्या पनि समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। परिवारजनमा असमझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ।
धनु राशि,
धनु राशिका लागि पठन पाठनमा राम्रो प्रगति हुनेछ। सन्तानले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको सम्भावना पनि रहेको छ। विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट पनि केही समयलाई मुक्ति मिल्नेछ। यात्रा र सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने समय छ।
मकर राशि,
मकर राशिका लागि घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले महत्त्वपूर्ण काममा बाधा पुग्न सक्छ। घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तित्वसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ। टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनु पर्ने समय रहेको छ। घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ। तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिने दिन्छ। आफ्ना कमजोरीप्रति आफन्तजनले टिप्पणी वा गुनासो गर्लान्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउन सक्छन्। मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। पराक्रम बढ्नेछ भने प्रशस्त धन लाभ पनि हुन सक्छ। आफ्ना वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्नेछ। कीर्तिमानी काम सम्पादन गर्न सकिनेछ। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 6 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने र सावधानी अपनाउनु पर्ने समयका बारेमा कुराकानीमा जोडिँदैछौँ। अभिजित मुहुर्त हरेक शुभ काममा जित सफलता भन्ने अर्थमा दिउँसोको 11:55 देखि 12:40 रहन्छन्। ब्रह्म मुहुर्त बिहानको 5:14 देखि 5:52 रहन्छन्। यो समय नेपालको आधिकारिक समय हो। तपाईले आफ्नो स्थानमा केही समय जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। जस्तो अहिले हामी यो कार्यक्रम तयार गर्ने क्रममा पोखरा कास्कीमा छौँ। कास्की भनेर यो समय राख्दाखेरि यसमा केही समय परिवर्तन हुन्छ। जस्तो आधिकारिक समय काठमाडौँको राख्दाखेरि अभिजित मुहुर्त 11:55 देखि सुरु हुन्छ भने कास्की राख्दाखेरि 12:01 देखि सुरु हुन्छ। यसो भएका कारणले गर्दा तपाईले आफ्नो स्थानमा केही न केही समय परिवर्तन गर्नुपर्ने हुन्छ, जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। त्यो गरेर मात्रै विशेष काम, नयाँ काम, ठुलो काममा अगाडि बढ्नुहोला र सावधानी अपनाउनु पर्ने खराब समयका बारेमा जानकारी गराउँछौँ। राहु काल दिउँसोको 3 बजेर 12 मिनटदेखि 4 बजेर 36 मिनटसम्म रहन्छन्। यमघण्टक काल खराब समय बिहानको 9 बजेर 35 मिनटदेखि 10 बजेर 59 मिनटसम्म रहन्छन्। गुलिक काल मध्याह्न 12 बजेर 33 मिनटदेखि दिउँसो 1 बजेर 48 मिनटसम्म रहन्छन्। आज भरे राति भोलि बिहान उज्यालो हुने बेलामा 6 बजेर 47 मिनटभन्दा पछाडि त्रिपुष्कर योग सुरु हुँदैछन्। कुनै पनि काम दोहोऱ्याएर तेर्याएर गर्न पाइयोस् भन्ने छ भने त्रिपुष्कर योगमा गरिएको काम 3 पटकसम्म दोहोऱ्याइ तेर्याइ गर्न पाइन्छ भन्ने हुन्छ भने होइन, एकै पटकमा चर्लक्क सकियोस् भन्ने छ भने त्रिपुष्कर योग दुई पुष्कर योगमा गर्नु राम्रो मान्दैन। दैनिक साहित्यहरू रहन्छन्, कुन कुन साहित्य के के काम गर्न जुरेको छ आजका लागि यो हेर्न सक्नुहुन्छ र दिनको रातको होराहरू हेर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आज राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने विशेष राम्रो रहन्छ। सँगसँगै तपाईँ विशेष काममा यात्रामा जाँदै हुनुहुन्छ, यी चिजहरू खाएर यात्रामा जानुहुन्छ, केही चिज यिनै चिजहरू केही चिज बोकेर जानुभयो र बाटोमा कुनै गरिब दुखी छन्, चराचुरुङ्गी छन्, कुकुर बिराला छन् भने तिनलाई खाना दिएर अनि यात्रामा जानुभयो भने तपाईलाई राम्रो हुनेछ, नराम्रो हुने छैन। यो कुराकानी रहेको छ। यात्राका क्रममा दुर्घटनाको सम्भावनाबाट कसो कसो दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ यसरी बताउँछ। यो दो ह द भनिन्छ खानेकुरालाई। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा वा तपाईँले पूजा गर्ने कुनै पनि मन्दिर, मस्जिद, चैत्य, गोम्बा वा पूजा गर्ने बिरुवाहरूमा पानी लगाउनु अनि यात्रामा जानु विशेष राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साहित्य चुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम आजलाई राम्रो रहेको छ। अब हामी विचार गर्दैछौँ आजको विशेष कुरा, विवाह जुराउँदा नाडी विचार केका लागि, अकाल मृत्यु रोक्नका लागि महामन्त्र भनेर जोड्दैछौँ। विवाहभन्दा अगाडि कुनै व्यक्तिको अकाल मृत्यु हुन्छ वा हुँदैन एउटा कुराकानी हो, तर आफ्नो श्रीमान वा श्रीमतीको अकाल मृत्यु हुन्छ कि हुँदैन भन्ने कुरा हेर्न सकिन्छ। सप्तम स्थान श्रीमान वा श्रीमतीको स्थान, त्यसको मृत्यु स्थान भनेको द्वितीय स्थान धनस्थान, अकाल मृत्युसँग जोडेर। अब श्रीमान वा श्रीमतीको मृत्यु हुन्छ हुँदैन यो एउटा प्रसङ्ग। अर्को प्रसङ्ग रहन्छ माङ्गलिक दोषमा मंगल ग्रह अष्टम स्थानमा आएर बसेको छ भने त्यसलाई विधवा दोष वा विधुर दोष भनेर बताइन्छ। आफ्नै श्रीमती वा श्रीमान बितेर एक्लो हुनुपर्ने स्थिति भन्छ। फेरि यदि तपाईको चिना कुण्डली हेर्दाखेरि वा कुट मिलान गर्दाखेरि विवाहभन्दा अगाडि यो नाडी भन्ने एउटा सब्जेक्ट रहन्छ, विषय रहन्छ। त्यो नाडी भन्ने विषयमा 8 अङ्क आउनु पर्नेमा 8 अङ्क नआएर 0 अङ्क आयो भने एका नाडी भयो भने दोष रहन्छ भन्ने गरिन्छ। र यो दोष चाहिँ श्रीमान वा श्रीमती बित्ने मर्ने भन्ने अर्थ राख्दछ। यस अर्थमा यस्तो स्थिति रह्यो भने अत्यन्त सावधान हुनुपर्छ विवाह गर्नका लागि। तर कहिलेकाहीँ कुरा के हुन्छ भने कुण्डलीमा पनि त्यही मृत्युसँग जोडिएर विधुर विधवा दोष छ, नाडी पनि लागेको छ, अनि बेला बेलामा यस किसिमका कुराकानी सुनिन्छ भने तपाईँले महामन्त्र पढाइदिनु होला, महामृत्युञ्जय। दुई तीनवटा विधि रहन्छन्। महामृत्युञ्जयलाई तपाईँले मोबाइलमा राखेर सुनेको सुनै सुनेको सुनै गर्न सक्नुहुन्छ, घरमा सुनेको सुनै गर्न सक्नुहुन्छ। सुनेको सुनै गरेपछि एक किसिमको अजपा हुन थाल्छ, भित्रभित्रै आफै गुनगुनाउन थालिन्छ। जब 1.25 लाख पटक पुग्छ नि महामृत्युञ्जय तपाईँको भित्रभित्रै गुनगुनाउँछ नि, अब त्यो दोष गयो। महामृत्युञ्जय मन्त्रेण नाडी दोषो न विद्यते। नाडी दोष भनेको अकालको मृत्यु, श्रीमान वा श्रीमतीको मृत्यु नहोस् भन्नका लागि महामृत्युञ्जयको महाअनुष्ठान लगाउन सक्नुहुन्छ वा ओम रोम जोम स ओम भूर्भुवः स्व ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्योर्मोक्षीयमामृतात्। यो मन्त्र पढ्न सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ। र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा तपाईले जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट। र सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईले हेर्न सक्नुहुन्छ हाम्रा राम्रा कुराहरू। र विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा वास्तु पूजा गराउने काम गराउँदै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। कुनै पनि कुरामा जिज्ञासा छ, कुनै पनि कुरामा हामीलाई कुनै सुझाव प्रतिक्रिया छ भने कमेन्ट लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।